तपाईहरु सबैलाई आजको कार्यक्रममा स्वागत छ। आज मसित रहनुभएकोमा धन्यवाद। परमेश्वरले सिनै पर्वतमा मोशालाई दिनुभएको 10 आज्ञाहरू भनेको मानिसहरूप्रतिको उहाँको प्रेम, सुरक्षाको भावना हो। हाम्रा अतिथि जे. जोहनले भन्नुभए अनुसार 10 आज्ञाहरू अहिले पनि त्यति नै सान्दर्भिक छ जति पहिला थियो र इसाई तथा गैर इसाईहरूको लागि अहिले पनि त्यति नै प्रमाणिक मान्न सकिन्छ। उहाँ यसलाई परम्परागत ढाँचा बाहिर रहेर प्रचार गर्दै आउनुभएको छ र रोचक रूपमा प्रचार गरिरहनु भएको छ। एकपटक हेरौँ।
म भन्ने गर्थेँ कि हामीले मानिसहरूको जीवन र मृत्यु अनि तिनीहरूको वैकल्पिक व्यवहारमा ध्यान दिने गर्छौँ। उहाँ भन्नुहुन्छ, यो सब के हो? हो, यो सब के हो? म भन्थेँ, यो इसाईपन हो। जे. जोहनले सारा बेलायत लगायत अरू 30 देशहरूको भ्रमण गर्नुभएको छ। उहाँले इसाईत्वबारे आफ्ना प्रभावशाली सन्देशहरूलाई रोचक ढङ्गबाट प्रस्तुत गर्नुहुन्छ। उहाँले सभा सम्मेलनहरूमा, विश्वविद्यालयहरूमा र सहरका अरू कार्यक्रमहरू मार्फत प्रतिवर्ष 3 लाख मानिसहरूबीच आफ्नो सन्देश पुर्याउनुहुन्छ। उहाँले 26वटा पुस्तक लेख्नु भएको छ। उहाँ बेलायतमै बस्नुहुन्छ, तर उहाँको पुस्तक 13 भाषामा उपलब्ध छ। हामीसित छैन भने अरूसित पनि छैन। मैले भनेपछि भन्नुहोस् कि हामीसित, मैले भनेपछि पो भनेको।
जे. जोन, हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
फेरि भेट्न पाउँदा खुसी लाग्यो।
मलाई त झन् सधैँ खुसी लाग्छ, सधैँ सधैँ।
हामी 10 आज्ञाहरूबारे कुरा गरिरहेका छौँ किनभने अहिले धेरै मानिसहरू यसबाट भाग्न खोज्दैछन्। तिनीहरू कुनै निर्देशिका वा नियममा बाँधिएर बाँच्न चाहँदैनन्। तिनीहरू त सधैँ सबथोक आफूले चाहे जस्तो नै गर्न चाहन्छन्। तर एउटा समस्या भनेको परमेश्वरले दिनुभएको यो निर्देशन हाम्रै रक्षाको निम्ति हो, होइन र?
हो, सोह्रै आना। 1919को अन्त्यतिरको कुरा हो। त्यति बेला नयाँ सहशताब्दीमा प्रवेश गर्ने सङ्घारमा पुग्दा परमेश्वरसित मैले प्रार्थना गरेको थिएँ कि मलाई बोल्न सिकाइदिनुहोस् र मैले के महसुस गरेँ भने परमेश्वरले मलाई 10 आज्ञा प्रचार गर्न अराउँदै हुनुहुन्थ्यो र मलाई छक्क लाग्यो। अहिले आएर ती सब हेर्दा मलाई लाग्छ कि औ, यी त सबैका लागि कालजती मान्यताहरू हुन्, सबै संस्कृत र कालजती सिद्धान्तहरू हुन्।
हो, यो सही हो। मानिसहरूले यसबारे जान्दै नजाने पनि यो त प्रत्येक भूमिको व्यवस्था हो र त्यही आज्ञाहरूमा आधारित छ।
सही कुरा, वास्तवमा कुरा सही हो। एकजना इतिहासविदले भनेका छन् कि महिला र पुरुष भनेको सक्षम प्राणी हुन्। हामी 3 करोडभन्दा बढी व्यवस्थाहरूमा रहन्छौँ, तर परमेश्वरको 10 आज्ञाहरूलाई अझै पनि परिष्कृत गरेका छैनौँ।
यो एकदम सही कुरा हो। हो, सबै पर्दछ। यसबारे अझ स्पष्ट गरिदिनुहोस्। यसभित्र पर्ने केही व्यवहारिक कुराहरूबारे मलाई बताइदिनुहोस्। यसमा ध्यान दिन सकेमा जीवन कसरी उत्तम हुन सक्छ?
हो, सबै पर्दछ। यसबारे अझ प्रश्न गरिदिनुहोस्, त्यसभित्र पर्ने केही व्यावहारिक कुराहरूबारे बताइदिनुहोस् र यसमा ध्यान दिन सकेमा जीवन कसरी उत्तम हुन्छ। धेरैले यसलाई परीक्षाको प्रश्नपत्र झैँ ठान्छन् र 10 आज्ञाहरूमध्ये 5वटा मात्र पालना गर्न खोज्छन्। यदि तपाईँले यी सबै निहालेर हेर्नुभयो भने उपयोगिताको महसुस गर्न सक्नुहुनेछ। यो तपाईँको अभिभावक र सन्तानसितको नाताको उपयोगी छ, जागिरमा उपयोगी छ, धनमा उपयोगी छ, जीवनसँग सम्बन्धित हरेक पक्षमा उपयोगी छ र परमेश्वरसितको सम्बन्धमा उपयोगी छ, विशेष गरेर 4 3 2 1।
अब यसबारे कुरा गरौँ। पहिलो नम्बरबाट नै थाल्नुहोस् अनि अरू आज्ञाको पनि प्रचार गर्नुहोस्।
मेरो विचारमा पनि पहिलो चाहिँ पहिलो स्थानमै राख्नुपर्छ, किनभने यो धेरै महत्त्वपूर्ण छ र यसमा तपाईँले जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनु भन्ने उल्लेख छ। र मेरो विचारमा हामीले यो सोच्न जरुरी छ कि के हामीले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिएका छौँ। तपाईँले जस्तै जोयस, जब म कसैलाई भन्छु व्यवहारिक भएर भन्छु, मैले प्रचारलाई व्यवहारिक बनाउन अङ्ग्रेजी शब्द फर्स्ट FIRST बाट 5 प्रश्न गर्ने गरेको छु। F, के परमेश्वर मेरो आर्थिक कारोबारको पहिलो स्थानमा हुनुहुन्छ? I, के परमेश्वर मेरो रुचिको पहिलो स्थानमा हुनुहुन्छ? R, के परमेश्वर मेरो सम्बन्धमा पहिलो स्थानमा हुनुहुन्छ? S, के परमेश्वर मेरो कार्यतालिकाको पहिलो स्थानमा हुनुहुन्छ? T, के परमेश्वरले मेरो कठिनाइको पहिलो स्थानमा हुनुहुन्छ? यदि 5 कुरामा परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ भने जस्तो लाग्छ भने यसलाई सुखद सङ्केतको रूपमा लिन सकिन्छ।
परमेश्वरले धेरै वर्ष अगाडि मेरो हृदयमा गर्नुभएको सेवकाई भनेको अरूहरूले जस्तै मैले पनि आफूलाई व्यस्त बनाउन सक्नु हो र म जहिले पनि परमेश्वरसित रहने मौका खोजिरहने गर्छु। म सधैँ प्रार्थना गर्ने गर्छु अनि अध्ययन गर्ने गर्छु र सधैँ पढ्ने गर्छु।
आखिरमा मलाई परमेश्वरले मेरो हृदयमा यस्तो भन्दै हुनुहुन्छ जस्तो लाग्छ कि तिमीले मैले बनाएको तालिकामा काम गर्नुपर्छ र मलाई तिम्रो तालिकामा समाहित गर्ने कोसिस नगर। परमेश्वरको प्रमुख सिद्धान्त भनेको हामीले उहाँलाई जे दिन्छौँ त्यो उहाँले धेरै गुणा थपेर हामीलाई नै फर्काउनुहुन्छ।
पक्कै पनि।
धेरै पटक।
धेरै पटक।
यदि हामीले परमेश्वरको निम्ति समय दिएन भने हरेक दिन मैलिन सक्छ र हाम्रो समय त्यसै बिना सित्तीमा खेर जान सक्छ।
हो।
तर यदि हामीले सबैभन्दा पहिलो समय परमेश्वरलाई दियौँ भने प्रार्थना गर्नुहोस् र यो नै परमेश्वरसित कुराकानी गर्ने र वचन जान्ने उत्तम मार्ग हो। हामीले उहाँको वचन जान्नेको उहाँमाथि कृपा गरेको होइन, यो कुरा हामीले जान्नु पर्दछ, किनभने हामीले उहाँलाई पहिला समय दियो भने उहाँले हामीलाई धेरै गुणा समय फर्काउनु हुनेछ र यदि यसो नगरेको भए हामीले उहाँबाट धेरै अथाह समय पाउने थिएनौँ।
निश्चय पनि हामीले प्राथमिकताको आधारमा बाँचेनौँ भने दबावमा बाँच्नुपर्ने हुन्छ। आजभोलि मानिसहरूलाई यस्तै समस्या हुने गर्छ, तिनीहरूले आफ्नो प्राथमिकता के हो भन्ने जानेका हुँदैनन्।
मेरो विचारमा मानिसहरू जो परमेश्वरको सेवा गर्न चाहँदैनन्, यानि कि कोही कोही साँच्चै नै परमेश्वरबारे सोच्नै चाहँदैनन् वा तिनीहरूलाई परमेश्वर हुनुहुन्छ भन्ने थाहा छ र विश्वास पनि गर्छन्, तर तिनीहरूले येशू ख्रीष्टद्वारा परमेश्वरको सेवा गर्ने प्रतिबद्धता पोखेका हुँदैनन्।
हो।
तिनीहरूले यो काम कुनै अरू बेला गरौँला भनेर पन्छौनी गर्छ र तपाईँले यस्तै समूहको सामना गरिरहनु भएको छ भने तपाईँ साधारण इसाई हुनुहुन्छ जसले परमेश्वरलाई ग्रहण गर्नुभएको छ।
हो।
तपाईँले भन्नुभयो जस्तै तिनीहरू मण्डली पनि जान्छन्, तिनीहरूले येशूको आदर गर्छन् र येशूसित समय राम्ररी बिताउँछन् अनि फेरि उहाँलाई सन्तुष्टमा राखेर घर फर्कन्छन्।
हो। हो। खुसीको समय हो।
मैले पनि केही वर्ष यस्तै गरी बिताएँ, तर मलाई के लाग्छ भने मानिसहरूले परमेश्वर प्रतिको प्रतिबद्धता पुरा नगर्नुको कारण भने तिनीहरू उहाँसित भयभीत हुनु हो र तिनीहरू डराउँछन् कि यस्तो गर्यो भने गर्न चाहेको काम गर्न पाउने छैन, परमेश्वरले मेरो के नै लिन सक्नुहुन्छ, उहाँले मलाई के गर्न रोक्न सक्नुहुन्छ भनी सोच्ने गर्छन्। हामीले बुझ्नुपर्ने मुख्य कुरा भनेको परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो उत्तमता चाहनुहुन्छ।
पक्कै पनि।
तपाईँले इसाईको रूपमा अझ बढी रमाइलो गर्न सक्नुहुनेछ, तपाईँले अझ बढी शान्ति र आनन्द मनाउन सक्नुहुनेछ।
हो।
तपाईँले अपराधी भएर बाँच्नुपर्ने छैन, तपाईँले सबैतिरबाट समृद्ध हुन सक्नुहुनेछ। कुनै पनि मानिसले खोल्न नसक्ने ढोका परमेश्वरले खोल्न सक्नुहुन्छ र तपाईँलाई अप्ठ्यारो नहोस् भनेर यो बन्द पनि गरिदिनुहुनेछ। साँच्ची नै म यो चाहन्छु कि मानिसले यो बुझ्न सकोस् कि तिनीहरूलाई परमेश्वरले केही गर्न दिने छैन भने भयभीत हुनु पर्दैन। उहाँलाई पहिलो स्थानमा राख्नुभयो भने सबथोक उत्तम हुनेछ।
हो, सबथोक उत्तम। तर मेरो विचारमा जोयस, धेरै मानिसहरू इसाईपनबारे भ्रममा छन्। धेरै धार्मिक मानिसहरूले समेत परमेश्वरलाई राम्ररी जान्न सकेका छैनन् र उहाँले तपाईँलाई सोचे भन्दा बढी प्रेम गर्नुहुन्छ। यसको के हो भने उहाँ तपाईँको लागि उत्तमता चाहनुहुन्छ। यदि मैले मेरो छोराले आफ्नो टाउको ओभनमा राखेको देख्दा ओइन ओभनमा टाउको नराख भनेर भन्नु भनेको मैले उसलाई रमाइलो नगर भनेको होइन। यो त मैले त्यसको भलाइको लागि र केही चोट नलागोस् भनेर मात्र भनेको हुँ। पहिलो आज्ञा अनुसार यदि जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्यौँ भने त्यो पहेँली ठुलो अंश हुनेछ र तपाईँले पहेँलीका अरू अंशहरू पनि जोड्न सक्नुहुनेछ र तपाईँले भन्नुभयो जस्तै जीवनमा पूर्णताको अनुभूति गर्न पाउनुहुनेछ।
उहाँले हामीलाई उहाँसित सम्बन्ध गाँस्नको लागि येशू ख्रीष्टद्वारा बोलाउनु भएको छ। हामीले येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ, हाम्रो हृदयमा राख्नुपर्छ र यसैबाट हामी परमेश्वर सामु पुग्नेछौँ र वास्तवमा उहाँसित निजी सम्बन्ध गाँस्नेछौँ। परमेश्वर हामीलाई नियम र कानुनको बोझले थिच्न चाहनुहुन्न। यी 10 आज्ञाहरूलाई पनि 10वटा नियमहरू नहेर्नुहोस्।
हो। हो।
पुरानो करारमा यस्तै खालको व्यवस्था थियो, तैँले त्यो नगर।
अँ।
तर यसमा नयाँ करारमा येशूद्वारा यी आज्ञा पालन गर्न सक्षम बनाएको छ।
अँ।
अहिले ती सब वचनहरू रूपमा छन् र म तिमीलाई वचन दिन्छु, मेरो कुरा मान, तिमीले मलाई पहिलो स्थानमा राख, अरूलाई पूजा गर्नु पर्दैन, तिम्रो सम्बन्ध परमेश्वरसित आफै बढ्नेछ, हो कि होइन?
हो, यो सही हो। पेन्टिकोसलाई हेर्नुभयो भने जोयस, हामीले भन्नुपर्छ कि यो पेन्टिकोसको अर्थ के हो, पहिलो पेन्टिकोसको अर्थ के हो र कसैले येशूलाई ग्रहण गर्नुको अर्थ, आत्मा ग्रहण गर्नुको अर्थ के हो। यहाँनिर तीनवटा कुरा हुन सक्छ। पहिलो कुरा भनेको बचावट हो, किनभने क्रुसमा येशूले जे गर्नुभयो त्यो पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुनेछ। दोस्रो भनेको यो नैतिक कुरा हो। यो मरियाले गरेको दोस्रो अगमबाणीको पूर्णता हो, जसमा एक दिन परमेश्वरको व्यवस्था हाम्रो हृदयमा लेखिनेछ भनेर उल्लेख गरिएको थियो। इसाई भइसकेपछि मेरो चेतना जागृत हुन पुग्यो। र तेस्रो भनेको यो एउटा अभियान नै हो र मेरो विचारमा हामीले ख्रिस्टलाई पालना गर्दा यी तीनवटा कुरालाई राम्ररी बुझ्न जरुरी छ। जसरी पनि।
मानिसहरूले यो बुझ्न जरुरी छ कि हामीले ख्रिस्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्दा पनि उहाँभित्र नयाँ प्राणी बन्नेछ। परमेश्वरले तिनीहरूको हृदय परिवर्तन गरिदिनुहुनेछ र तिनीहरूले पहिले गरिसकेका कुनै पनि कुरा फेरि गर्ने चाहना गर्ने छैन।
हो,
मलाई कुनै ठाउँमा गएर लुटपाट मचाउनु पर्ने छैन, यानि कि म यस्तो गर्न चाहन्न।
हो, पक्कै पनि। हो,
परमेश्वरले मभित्र नयाँ चाहना भरिदिनुहुनेछ। हामीले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ।
हो, पक्कै पनि।
अब म एकपटक यो पवित्र वचन पढ्नेछु र यसले हामीलाई दोस्रो आज्ञाबारे स्पष्ट पार्नेछ। र ससाना बालकहरू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। पहिलो यूहन्ना 5:21 लेखेको छ कि हामीहरू मूर्तिबाट सावधान रहनुपर्छ। दोस्रो आज्ञा अनुसार हामीले कुनै पनि मूर्तिको आराधना गर्नु हुँदैन, केवल परमेश्वरको आराधना गर्नुपर्छ।
हो,
धेरै मानिसले मूर्ति पूजालाई ढुङ्गाको सामु निहुरिने काम गर्ने भन्छन्, तर यति मात्र हामीले मूर्तिलाई अर्कै आदर्शको रूपमा लिएका हुन्छौँ।
अँ,
यसबारे केही भनिदिनुहुन्छ कि?
हो। मेरो विचारमा अहिलेको लागि सबैभन्दा ठुलो मूर्ति भनेको म हुँ, म आफू हुँ। यो नै ठुलो मूर्ति हो, होइन र? हामी ओजन नाप्ने यन्त्रमा निहुरिन्छौँ र त्यसले के भन्छ त्यसको भरमा हो, त्यही कुराले नै मैले आफूबारे कस्तो अनुभूति गर्ने भन्ने निर्क्योल गर्नेछु।
सुखद अनुभूति दिन्छ।
यस्ता कुराहरू धेरै नै छन्। मेरो विचारमा आज्ञाका अनुसार हामी त्यस्ता कुराबाट सावधान रहनुपर्छ जुन कुराले परमेश्वरसितको हाम्रो सम्बन्धमा आघात पुर्याउँदछ। यसमा अन्धविश्वास र अलौकिक कुराहरू पनि पर्दछ। उदाहरणको लागि यस्ता मानिसहरू पनि छन् जो विमानमा चढ्दा 13 नम्बरको सिटमा बस्दैनन्। ल एकछिन, यदि बिजुली चम्क्यो भने त्यसले 13 नम्बरको सिटलाई मात्र हान्ने छ हो। यो हास्यास्पद छ, छैन र? होटेलको 13 नम्बरको तल्लामा बस्न नचाहने मानिसहरू पनि नभएका होइनन्। मेरो हेयर ड्रेसरको किरिङमा खरायोको पैताला झुन्ड्याएको रहेछ र मैले सोधेँ कि मेरी किरिङमा यस्तो खरायोको पैताला किन राखेको? उसले जवाफ दिइन् कि यो मेरो लागि भाग्य मान्छ। मैले भने कि मेरी खरायो त भाग्यशाली मानिँदैन, जब यो भाग्यशाली नै छैन भने तिम्रो लागि मात्र कसरी भाग्यशाली भयो? मेरो विचारमा यी सब अन्धविश्वासहरू हुन् र अलौकिक कुरा हुन्, तर मूर्तिका कुरा हुन्। हामी आर्ट ग्यालरीमा जान्छौँ र त्यहाँ परमेश्वरले निषेध गर्नुभएका कुराहरू हेर्छौँ र त्यस्ता कलात्मक कृतिहरू किनेर घरमा ल्याउने गर्छौँ।
यो सुन्दा अचम्म लाग्न सक्छ, तर वास्तवमा मैले एकपटक सेवकाईमा एउटा मूर्ति राख्न खोज्दा परमेश्वरले मलाई सजाय दिनुभएको थियो र अर्को शब्दमा भन्ने हो भने म मेरो सेवकाईको सफलता चाहन्थेँ र मेरो सेवकाईको प्रगति भई मेरो लागि अत्यन्त महत्त्वपूर्ण बनिदियोस् भन्ने चाहन्थेँ, यानि कि यसले परमेश्वरको स्थान लिन सकोस्। र मेरो विचारमा सेवकाई गर्दा धेरैले यस्तै गल्ती गर्ने गर्छन्। परमेश्वरले मेरो हृदयमा एकपटक भन्नुभएको थियो कि तिमीले आफूमा धेरै घमण्ड गर्न थाल्यौ कि तिमीले आफ्नै लागि काम गर्दैछौ, तर समस्या भनेको तिमीले मेरो निम्ति समय छुट्याएनौ।
हो, मलाई यो कुरा राम्ररी थाहा छ। यो कुरा सुन्दा अनौठो लाग्छ कि येशू परीक्षाका लागि उजाड स्थलमा जानुभयो। यसमा लेखिएको छ कि शैतानले त्यतातिर लगेको भए पनि पवित्र आत्माले उहाँको अगुवाई गर्नुभएको थियो। मेरो विचारमा कसैले हामीलाई तान्न थाल्यो भने हामी रोकिनुपर्छ र भन्नुपर्छ कि एकछिन, मलाई के कुराले तान्दैछ, किनभने आत्मा कहिले त्यस्तो गर्दैन, अगुवाई मात्रै गर्छ।
हो, सही हो। परमेश्वरले हामीलाई तृष्णामा नडुब भन्नुभएको छ र यो तृष्णा शब्द यौनजनित कुरामा मात्र होइन, हरेक कुरामा हुन सक्छ।
पक्कै पनि,
र परमेश्वरले मलाई के सिकाउनु भएको छ भने मैले जे गर्नु परे पनि खुसी हुन जरुरी छ र हाम्रो जीवनमा उहाँ बाहेक अरूको तृष्णा हुनु हुँदैन।
पक्कै
के तपाईँले 10वटै आज्ञाहरू थाहा पाउनुभयो? यसबारे थाहा पाउनको लागि कार्यक्रम हेर्दै गर्नुहोला। आज हामी 10 आज्ञाहरूलाई नयाँ सोच दिँदैछौँ। हामीसित हुनुहुन्छ जे. जोहन। हाम्रो कुराकानी राम्रो भइरहेको छैन?
हो, धन्यवाद।
हामीले यी 10 नियमहरू होइन, न त व्यवस्था वा शर्त नै हो, तर 10 सिद्धान्तहरू, 10 मान्यताहरूलाई जीवनलाई सुन्दर बनाउने कुराको रूपमा लिनु पर्दछ, तर हामीहरू लिने गर्दैनौँ।
हो जोयस, मलाई तपाईँले प्रयोग गर्नुभएका शब्दहरू मन पर्यो। सिद्धान्त र मान्यता वास्तवमा यही ठिक हो। यसको मापदण्ड यही हो र यो सकारात्मक पनि छ। आजभोलिका मानिसहरू यो संसारको एउटा मुसा दौड जित्न दौडिरहेका छन् र यो दौड को मुख्य कुरा भनेको यदि तपाईँले दौड जितिहाल्नु भए पनि तपाईँ मुसा नै हुनुहुनेछ, होइन त? यहाँ यस्ता धेरै मानिसहरू छन् जो भर्याङको एक खुड्किला मात्र हुन्, भर्याङको एक खुड्किलो, र तिनीहरूले भर्याङको उच्च भागमा पुग्दा मात्र थाहा पाउने छन् कि भर्याङ त गलत घरमा ठड्याएको रहेछ। 10 आज्ञा भनेको हाम्रो शरीरको लागि, सम्पूर्णताको लागि, परमेश्वरसित सङ्गतिका लागि, अरू मानिसहरूसितको सम्बन्धको लागि र तपाईँको जागिर र पैसाको लागि रेलको ट्र्याक जस्तै हो। यो त अविश्वसनीय मान्यता र सिद्धान्तहरू हुन् जुन परमेश्वरले भन्नुभएको छ कि तिमीले राम्ररी बाँच्न चाहन्छौ भने मेरो नियम अनुसार बाँच्ने गर।
यो सत्य हो। यदि हामीले परमेश्वरले भन्नुभए बमोजिम काम गर्यौं भने हाम्रो जीवन गजबको हुनेछ। हामी एकपटक क्यामेरा लिएर सडकमा गएका थियौँ, यो जान्न कि 10 आज्ञाबारे कतिजनालाई थाहा छ। तिनीहरूको विचार जस्ताको तस्तै।
तैँले चोर्न सक्दैनस्। अरू कुनै याद छ कि? तेरो आमा बुवाको आदर गर, होइन त तैँले व्यभिचार गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, छिमेकीकी श्रीमतीलाई मन पराउनु हुँदैन। अरू पनि भन्नुपर्छ कि?
केवल परमेश्वरको आराधना गर, उहाँ बाहेक अरू परमेश्वर होइन। चोरी गर्नु हुँदैन। मेरो विचारमा यही एउटा मात्र भन्न सक्छु जस्तो छ। साँच्चै भन्ने हो भने यही मात्र हो।
हत्या नगर, हत्या नगर। मलाई त थाहा छैन। म भन्न सक्दिनँ।
बुबा आमाको सम्मान गर, हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन। मैले जानेको यति मात्र हो। ल, यहाँ मेरो पर्समा 10 आज्ञाहरूको सूची नै राखेको छु। तीमध्ये एउटा भनेको व्यभिचार नगर। हो, यही सही हो। व्यभिचार हो, व्यभिचार नगर, हत्या नगर। दुई चारवटा राम्रो कुरा थियो। एउटै परमेश्वर, झुटो नबोल वा झुटो गवाही नदिनु, हत्या गर्नु हुँदैन, छिमेकीको श्रीमतीलाई मन पराउनु हुँदैन, म बाहेक तिम्रो अरू कुनै परमेश्वर छैन।
यी सब मेरो हृदयमा छ। म त यी सब यहाँ भन्न सक्दिनँ होला, तर म सधैँ यसैको साथमा रहने गर्छु र यो नै मुख्य कुरा हो।
मान्छे मार्नु हुँदैन। मैले कतिवटा भन्न बाँकी छ? अर्को 10 मिनट दिनुभयो भने मात्र म सबै भन्न सक्छु। क्यामेरा देखेर मलाई लाज लाग्यो।
यो कुरा रोचक छैन त जे. जोहन? धेरैलाई त 10 आज्ञाबारे केही पनि थाहा रहेनछ, होइन त?
हो, थाहा छैन। यो फिल्मले नै प्रष्ट पारिसक्यो, होइन? मेरो विचारमा धेरैले सुनेका रहेछन् तर साँच्चै नै थाहा पाएका होइनन्। धेरैले त अनुमान मात्र गरे।
यो साँच्चै नै दुःख लाग्दो छ, साँच्चै नै दुःख लाग्दो छ। हालै मैले एकजना ज्येष्ठ नागरिक भेटेकी थिएँ, साँच्चै नै ज्येष्ठ र अस्वस्थ। मैले तिनलाई चिनेकी थिएँ र तिनीहरूको जीवनबारे जानेकी थिएँ। वास्तवमा तिनीहरूले आफ्नो जीवन अरूलाई दुःख दिँदै, छुट्याइ गर्दै, अधर्मीको रूपमा जीवन खेर फालेका थिए भने यी 10 निर्देशनलाई कहिले पनि पालना गरेका थिएनन्। मलाई के लाग्छ भने त्यो व्यक्तिले आफ्नो सारा जीवन बर्बाद गरे। तर तपाईँलाई थाहा छ, हामीले पनि यो जान्न सक्नु पर्दछ कि हामीले जसरी बाँचे पनि अन्त्यमा त्यो स्थिति आउन सक्छ।
हो, हामी जान्छौँ।
हामी पनि त्यो स्थितिमा पुग्नुपर्छ जहाँबाट यो संसारलाई बिदा गर्छौँ र सृजना गरेको सामु गएर जीवनको लेखा दिन थाल्नेछौँ।
हो
यो दुःख लाग्दो कुरा हो कि मानिसले आफ्नो सारा जीवन मूल्यवान कुराहरूप्रति धेरै वास्ता नगरी जीवन बिताउँछन्।
हो
यही कुराले मलाई धेरै दुखी बनाउँछ।
हो, मलाई पनि यस्तै हुने गर्छ। जीवन त साह्रै छोटो छ नि, होइन र जोयस? मैले कसैलाई एक दिन भनेको थिएँ, सायद मैले नास्ता गर्ने बेला भनेको थिएँ र मेरो कुरा मन नपरेपछि त्यो मान्छे मेरो सामु आयो। त्यसको हातमा बिहेको औँठी थियो र मलाई त्यसको श्रीमतीको माया लाग्न थाल्यो, किनभने त्यो मान्छे सन्की थियो। र मैले भने कि के तपाईँलाई थाहा छ जीवन प्रति 10 वर्ष बराबर एक दिन जस्तै हो। मैले भने कि केवल 70 दिन हो हाम्रो जीवन, थाहा छ? हामीले एक दिनलाई 10 वर्षको रूपमा लियौँ भने सोमबार 1 देखि 10, मङ्गलबार 11 देखि 20 हुनेछ। मैले भने म त शुक्रबारको साँझतिर पुगेँ। तपाईँको साता कस्तो बितिरहेको छ?
हो।
उहाँ 67को हुनुहुन्थ्यो।
धन्य छ परमेश्वर।
हाम्रो जीवन भनेको यो धरतीमा अनन्त चलचित्रको झलक जस्तै मात्रै हो।
यो छिटो छिटो चलिरहेको हुन्छ र हामीले जुन कुरामा बढी महत्त्वपूर्ण छ त्यसमा ध्यान दिनु जरुरी छ। तेस्रो आज्ञा अनुसार हामीले परमप्रभु हाम्रो परमेश्वरको नाम व्यर्थमा नलिनु। मैले यो कुरालाई बुझ्न जरुरी छ किनभने विस्तारित बाइबलमा यो लेखिएको छ, परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन।
हो।
परमेश्वरको असीमित शक्ति समाहित भएको वचनको प्रचार गर्दै जाँदा यो बुझ्न सफल भयो कि यो पवित्र नाम हो, किनभने यसले उहाँको चरित्र र उहाँको हो भन्ने कुराको प्रतिनिधित्व गर्दछ। यसकारण हामीले यो नामको दुरुपयोग गर्नु हुँदैन। मलाई कुन कुराले दुःख दिन्छ थाहा छ तपाईँलाई? मेरो विचारमा हामी सधैँ यो सोच्ने गर्छौँ कि परमप्रभुको नाम व्यर्थमा लिनु भनेको सराप दिनु सरह हो, तर यो सबभन्दा ठुलो कुरा हो, एकदमै ठुलो कुरा हो।
हो। हो, धेरै ठुलो कुरा हो।
इसाईहरूले पनि सधैँ जस्तो यस्तो भन्ने गरेको सुनेको छु कि हे परमेश्वर, यो पनि एक प्रकारले उहाँको नामको प्रयोग गर्नु जस्तै हो र हामीले हृदयदेखि यस्तो नचाहेको भए पनि आखिर यो पनि समस्या नै हो।
हो, यो ठुलो समस्या हो। तर मलाई आकर्षित गर्ने कुरा भनेको कुनै चोट पर्दा, जस्तो कि मैले आफ्नो नङमा घनले ठोकेँ र नङ नै भाँचियो भने, औँलामा ठोकेँ भने मेरो मुखबाट हो बुद्ध वा त्यस्तै एल्भिस प्रिस्ले भन्ने शब्द निस्कने गर्दैन। मानिसहरूले येशूको नाम नै किन लिने गर्छन्? जुन नाम सर्वोच्च छ, जुन नामले मुक्ति दिलाउँछ, छुटकारा दिलाउँछ र चङ्गाई गर्छ। हामीले यो नामको दुरुपयोग किन गर्ने? मेरो विचारमा इसाईहरूका निम्ति यो ठुलो चुनौती हो। हामीले भन्नुपर्छ कि हेर्नुहोस्, हामी येशूको नाममा र सम्मानमा उभिन सक्नुपर्छ। इसाईहरूको निम्ति अर्को चुनौती भनेको आफ्नो मेहनतलाई सफल बनाउन परमेश्वरको नाम प्रयोग नगर्नु हो। धर्मयुद्धहरूतिर हेर्ने हो भने त्यसमा परमेश्वरको नाम प्रयुक्त भएको देखिन्छ। यो त हामीले परमेश्वरको निम्ति गरेका हौँ। आज पनि यदि तपाईँले आफ्नै लागि परमेश्वरको नाम उपयोग गर्छौँ भने त्यो धोकाधडी मानिनेछ। हो, हामीले यस्तो नगर्नका लागि सचेत हुनु आवश्यक छ, नत्र भने हामीले आत्मिक छलहरू गर्दै आफूलाई इसाई कहलाउँदै गर्नेछौँ।
यो तपाईँले भन्नुभएको कुरा अति नै रोचक लाग्यो कि मानिसहरू चाहे अविश्वासी नै किन नहोस्, परमेश्वरमा विश्वास नगर्नेहरू उहाँबारे केही थाहा नपाउने येशूको नाम प्रयोग गरिरहेका हुन्छन्। विशेष गरेर रिस उठ्ने बेलामा तिनीहरूले रिसाएर भन्ने गर्छन् कि हे खाली ठाउँ, हे खाली खाली। तर तपाईँले कहिले कसैले यो भनेको सुन्नुभएको छैन, हे बुद्ध, हे कृष्ण वा जेसुकै होस्। यो सब भनेको शैतानले हामीलाई अथाह शक्ति भएको त्यो सुन्दर नाम दुरुपयोग गराउने कोसिस गरेको हो।
हो, मूर्ख। हो, हामीले आफूले चालै नपाउने गरी केही भनेका हुन्छौँ। उदाहरणको लागि उच्च स्वरमा रुने अभिव्यक्ति भनेको येशू क्रुसलाई झुन्ड्याएको ठाउँबाट आएको हो।
हो र?
तपाईँले सोच्नुभयो होला कि के तपाईँले चाहनु भएको यही हो? मेरो विचारमा धेरै मानिसहरूले आफू मुखबाट निस्कने सर्पबारे जानेका हुँदैनन्।
परमेश्वरले यस्तो गर्न सक्नुहुन्न।
ओ
यो त एउटा मूर्खतापूर्ण कुरा मात्र हो, किनभने उहाँ असल हुनुहुन्छ।
त्यस्तै, पक्कै पनि।
परमेश्वरले कुनै पनि कुरामा सराप्नुहुन्न वा कुनै पनि कुराको लागि यातना दिनुहुन्न। हामीलाई यी कुराहरूबाट मुक्ति दिलाउनको लागि उहाँले आफ्नो छोरा हाम्रो लागि पठाउनु भयो र त्यसैले कसैले पनि परमेश्वरको नामको दुरुपयोग गर्नु उचित हुँदैन। यसबारे हामी भोलि पनि कुरा गर्ने नै छौँ। कृपया सम्झिनुहोस् कि परमेश्वर हाम्रो सुरक्षाको लागि सृजना गर्नुभएको यी सिद्धान्त र मान्यताहरूलाई बेवास्ता नगर्नुहोस्। परमेश्वरले तपाईँबाट केही पनि खोज्नुहुन्न। उहाँले केवल तपाईँको जीवन उत्तम, अझै उत्तम बनाउनुहुनेछ। यदि तपाईँले येशूलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छैन भने आजै ग्रहण गर्नुहोस्। उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ र मद्दत गर्न चाहनुहुन्छ। उहाँ तपाईँको जीवन उत्तम बनाउन चाहनुहुन्छ र तपाईँले गर्नुपर्ने काम भनेको आफ्नो पाप स्वीकार्नु हो र येशूलाई तपाईँको हृदयमा निम्ताउनुहोस् अनि तपाईँको पाप क्षमा गरिदिनको लागि अनुरोध गर्नुहोस्। र मलाई विश्वास छ कि तपाईँले अद्भुत परिवर्तन महसुस गर्न पाउनुहुनेछ। तपाईँको मनमा उठेको प्रश्नको लागि फोन गर्न सक्नुहुनेछ वा तपाईँले येशूलाई ग्रहण गर्न चाहनुभयो भने अरू कसैलाई प्रार्थना गराउनुहोस्। कृपया अन्त कतै नजानुहोला। यहाँ दिएको सबै जानकारी टिप्नुहोस्, किनभने हामी तपाईँले आफ्नो जीवनको हरेक दिन आनन्द मनाउनुहोस् भन्ने चाहन्छौँ। तपाईँले 10 आज्ञाहरूमा प्रतिबद्ध हुनुभई जीवन बिताउनु हुनेछ। परमेश्वरले आशिष दिनुहुनेछ।
जोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।